नमस्कार, ग्लोबल भ्यू टिभीको प्रस्तुति कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विपन काफ्ले। दर्शकवृन्द, सदाको साथ चाहिँ आज पनि म उपस्थित भइसकेको छु एकजना विशेष अतिथिको साथमा। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ चर्चित गायक रामभक्त जोशीज्यू। आजको प्रस्तुतिमा उहाँसँग गरिएका अन्तरङ्ग कुराकानी हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। आशा छ आजको कार्यक्रम हजुरहरूले मन पराउनुहुनेछ। धेरै बेर नकुराई दाइलाई कार्यक्रममा स्वागत गर्नुपर्ला। दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
दाइको व्यस्तताबारे भनिदिनुहोस्, के धेरै समयपछि पोखराबाट अहिले काठमाडौँ आउनु भएको छ?
बिचबिचमा त आउँछु नि होइन।
हजुर
काठमाडौँ पोखरा बसाइको क्रममा अब छुट्टीको बेलामा आउँछु म। अब अहिले यो बर्खी बिदा पनि छ, स्कुलहरू छुट्टी पनि भइरहेको छ।
हजुर
अहिले यो प्रोजेक्ट भनेको अब वेस्ट नेपाल अवार्डमा यो नोमिनेसन परेको थियो, बदनामी भन्नु पर्दो रहेछ। त्यो गीतको नोमिनेसन परेको हुनाले त्यो सहभागी हुन आएको थिएँ। र त्यस्तै हाम्रो इतिजु इजुको अब प्रधानमन्त्रीबाट राष्ट्रिय प्रतिभा पुरस्कार पाउनु भएको छ यो वर्ष, प्रदेश नम्बर 4बाट गायिकाको तर्फबाट, त्यसमा पनि सहभागी हुनेको लागि आएँ। र यसै क्रममा अब मेरो आफ्नै आवाजमा रहेको गीत, त्यसमा म आफै मोडल बनेको छु र यो नयाँपन पनि हो। म आफू मोडल पहिलोचोटि बन्दैछु होइन। मोडल बन्दाखेरिको अनुभव लिइरहेको छु। मरिजाने यो जिन्दगीमा मनको ढोका खोलिदेऊ न भन्ने बोलको गीत हो।
हजुर
र आज भिडियोको एडिट भएर हेर्न जाँदैछु, अब कस्तो बनेको छ, त्यसमा सुधार के गर्नुपर्छ होइन। अनि त्यसको लगायत अब हाम्रो अरू गीतहरू पनि भइरहेको छ। आज मात्रै हाम्रो राजनजीसँग भेट भयो, उहाँको पनि सङ्गीतमा गीत बन्दैछ उमेशजीको शब्दमा। र त्यस्तै अस्ति भर्खर रेकर्ड भएको छ सोनिका लामा र मेरो आवाजमा रहेको सङ्गीत चाहिँ मेरो आफ्नै, र हाम्रो प्रतिमाजी कान्तिपुर एफएममा हुनुहुन्छ, प्रस्तुता हुनुहुन्छ, उहाँको शब्दमा त्यो गीत पनि रेकर्ड अस्ति भर्खर भइसकेको छ।
हजुर
र हाम्रो मिलन तिमिल सिन्हाको गीत पनि उहाँको सङ्गीतमा र डाक्टर भोला रिजालको शब्दमा त्यो गीत पनि अस्ति भर्खर रेकर्ड भएको छ। यो आउने क्रममा धेरै कामहरू हुन्छ होइन, पेन्डिङ भइरहेको हुन्छ र त्यसलाई पुरा गर्ने क्रममा अब आइरहेको छु। अब रेडियो नेपालमा पनि अब श्रेणी वृद्धिको लागिदेखि लिएर अब रेडियो नेपालमा पनि फेरि अब गीतलाई अब अझै रेकर्ड गर्नु पऱ्यो भन्ने हामीले एउटा निवेदन पेस गरेका छौँ। किन भन्दा धेरै भयो रेडियो नेपालमा विशेष श्रेणीको गायक भनिन्छ तर रेकर्डै भएको छैन।
हजुर।
त्यो भएको हुनाले अब श्रेणी वृद्धि पनि गर्नु पऱ्यो, रेकर्ड पनि हुनु पऱ्यो भन्ने हिसाबले निवेदन दिएका छौँ। अब कहिले रेकर्ड हुन्छ त्यो हेर्न बाँकी नै छ।
भनेपछि दाइको पोखरा बसाइबाट काठमाडौँ आउनुको लक्ष्य भनेको चाहिँ प्रायः जसो साङ्गीतिक क्षेत्रको लागि नै हुन्छ।
साङ्गीतिक नै हो, सबै नै त्यही हो, कामै त्यही हो, रेकर्डिङ, भिजुअल, त्यो बाहेक अरू कामै हुँदैन।
दाइले अघि पनि भन्नुभयो मोडल बन्ने रहर लाग्यो।
होइन, रहर होइन, रहर होइन। त्यो के हुन्छ भन्दाखेरि मोडललाई हामीले पैसा तिर्नुपर्छ नि त, त्यो सित्तीमा गर्दैन नि त मोडलले होइन।
हजुर, पर्छ दाइ। हजुर
अब आफैले मोडल त्यो पैसालाई बचत गरौँ नि त, त्यो पैसालाई हामीले गीतलाई बुस्ट गरौँ नि त भन्ने भावना के यतातिर जायो के, त्यो पैसा किन त्यता खर्च गर्ने, हिरो नै राम्रो आएको थियो भइहाल्यो नि।
हजुर। अनुभव कस्तो थियो दाइ हजुरको मोडलिङ यसपालि गर्दा?
होइन, अब जस्तै हामी गीत गाउँदाखेरि हात बढी हल्लाउँछौँ नि, यस्तो यस्तो गरेर गर्छ नि, त्यो मोडलिङ गर्दा गर्नुहुन्न।
हजुर
त्यो खल्तीमा हात राखिरहने, हल्लिने, खालि मुखको एक्सप्रेसन मात्र, त्यो फ्रेमभन्दा आउट जानु भएन। धेरै त्यो हुन्छ नि, हामी लामो उस गर्छौँ नि, त्यहाँ छोटो छोटो एउटा लिनुपर्ने होइन। हामी एकदम लामोसँग अब अलिकति सर्नुभन्दा धेरै सर्छौँ नि हामी, त्यो भन्दा थोरै सर्नुपर्ने होइन।
हजुर
त्यो एक्सन गर्दा पनि एकदम स्लो मोसनमा गर्नुपर्ने, त्यो फिलिङ कि अब मुखको एक्सप्रेसन हुनु पऱ्यो। अब त्यसमा हामीले अब एक्सप्रेसन गर्दा गर्दा हाँसिन्छ नि, त्यो हाँस्दाखेरि अब खाली दाँत छ भने त खाली दाँत देखिने भयो, त्यहाँ हेरेर फेरि एडिट गर्नुपर्छ, आफूले हेर्नु पऱ्यो नि त्यहाँ, अनि फेरि मिलाउनु पऱ्यो, कम हाँस्नु पऱ्यो। अब त्यो लगायत अब ड्रेसअपको कुरा हुन्छ, कुन ड्रेस लाउँदा सुटेबल हुन्छ। अब चस्मै नलाउने हो भने त चस्मा नलाउँदा राम्रो देखिएन, रामबाबु त हनुमानै देखिएको त्यो बेला, त्यो भएर चस्मा चाहिँ लाउनु पऱ्यो। अब कालो चस्मा लाउनु खोजेको, कालो चस्मा लाउने पनि राम्रो भएन, त्यो पनि आउट गरियो। अब डाइरेक्सन गर्नुभएको थियो हाम्रो निकेश खड्काजीले, उहाँले चाहिँ नि त्यो नलाउँदा ठिक हुन्छ भन्नुभयो, अनि मैले लगाइनँ।
हजुर
र यसमा लेडिजमा वर्षा राउत हुनुहुन्छ, उहाँसँग गरेको छु। र राम्रो क्यामेराम्यान पनि हुनुहुन्छ, अर्को साथी हुनुहुन्छ, र सब त्यो टिमवर्क राम्रो छ। अब भविष्यमा यो गीतले अब सबैको मन छुन्छ, यहाँको प्रतिक्रिया हेर्नु बाँकी छ। र अब अहिले त नोमिनेसन भन्ने आउँछ नि धेरै पनि, अब नोमिनेसनमा अब न्यू मोडल आर्टिस्ट भनेर राख्नु पर्ने सोचिरहेको।
हजुर। आशा छ त्यो नोमिनेसनमा परेर हजुरले अवार्ड पनि पाउनुहोस् दाइ।
होइन, अवार्ड नभए नोमिनेसन चाहिँ परोस् के, त्यति भए नि हुन्छ।
नोमिनेसन चाहिँ परेछ।
तर नाम मेरै राख्ने कि अब अर्को नाम राख्ने भनेर सोचिरहेको छु, आफ्नै नाम राख्नुपर्ने होइन र।
हजुर।
अब मैले पोखरा एफएममा काम गर्दाखेरि मैले आरबी भन्थेँ, मैले आफ्नो नाम भन्थेन कि।
हजुर, पक्कै पनि। हजुर।
अब मैले त्यहाँ त प्रत्यक्ष देखिने भयो नि त मान्छेले, आरबी भनेर त भएन, यो फल्ने भने चिनिहाल्छ नि, आफ्नै नामै हुन्छ, त्यही हो।
अनि दाइको रिसेन्टली जुन म्युजिक भिडियोको सुटिङ पनि सकिसक्यो होइन, कस्तो भएको छ, यसको कथा कस्तो बोकेको छ अथवा?
हजुर। वास्तवमा कथावस्तु सिम्पलै छ। अब कथावस्तु एकदम तपाईँको के भन्छ, अब त्यो गहिरो कथावस्तु होइन, सिम्पल नै छ, त्यस्तो भास चाहिँ छैन। किनभने मैले मोडलिङ गर्नु पनि सक्नु पऱ्यो नि त, फेरि भास स्टोरी राखिदिने भरे मैले गर्नै सकिनँ भने, निभाउन सकिनँ भने त फेरि राम्रो भएन नि त कथा। त्यो भएको हुनाले एउटा छोटो पार्ट अब माया प्रीतिको बारेमा होइन। अब तपाईँको कस्तो छ भने अब केटीलाई भनौँ न अब मन पराएको हुन्छ होइन, मन पराएपछि अब सुरुमा त अलिकति नेग्लिजेन्स जस्तो हुन्छ, अनि यो आखिरमा मरिजाने जिन्दगीमा के छ त नि, एक दुई वचन मिठो बोलिदेऊ न भनेको लास्टमा चाहिँ मिलन हुन्छ।
हजुर।
अब त्यही हो, रोमान्सहरूको अलिकति पार्ट बढी छ त्यसमा। रोमान्स भने भल्गर टाइपको होइन, सिम्पल टाइपको। अब आँखा हेर जुदाजुद गर्ने, हात भनौँ न अब एउटा चाहिँ नि स्पर्श, त्योदेखि लिएर अब एउटा मायाप्रीतिमै बाँधिएको छ। र यो गीतले के भन्छ भने यसको अर्कै मोड लाँदाखेरि मरिजाने यो जिन्दगीमा भन्दाखेरि हामीले गीतबाट एउटा के प्रेरणा हुन्छ भने कतिपय हामीले असत्कर्महरू गरिरहेका हुन्छौँ, हामीले मान्छेले मर्नुपर्छ भन्ने भुलिरहेको हुन्छ, मर्नुपर्छ भन्ने भुलेपछि उसले असत्कर्म धेरै गरिरहेको हुन्छ। त्यो असत्कर्म नगरोस्, हामी एक दिन मर्नुपर्छ भन्ने एउटा सन्देशमूलक पनि गीत छ वास्तवमा। त्यसरी मोडेर हेर्दाखेरि अब गीत भनेको जस्तै तपाईँको उडेर जुन छुन्छु भन्थेँ, तर आज पिन्जराको चरी भएको छ जीवन। अब त्यो उडेर जुन देखाउने नि त्यो त तात्पर्य हो नि त, त्यसले भन्न खोजेको के हो होइन, जुन छुने त होइन नि।
होइन।
उडेर जुन छुन्छु भने तर आज पिन्जराको चरी भएको छ जीवन, जुगो जुगो जिउँछु भन्थेँ तर आज आफ्नै काखमा मरिरहेको छ जीवन। त्यसको अर्थ त छुट्टै छ नि, भाव त होइन, त्यो शब्द अनुसार भएन।
हजुर।
त्यस्तै मरिजाने जिन्दगीमा एक दुई वचन बोलिदेऊ न, मरेला के छ त नि भन्ने एउटा भाव बोकेको गीत हो। रक्ष गुरुङको शब्द सङ्गीत रहेको छ र एरेन्ज चाहिँ यसमा महाराज थापाले गर्नुभएको छ, निकै राम्रो बनेको छ। अब श्रोता दर्शकहरूले यहाँले कतिको मन पराउनुहुन्छ, यहाँले माया गर्नुहुनेछ भन्ने सोचेको छु। र मेरो जोइजु इन्टरटेनमेन्ट भन्ने रहेको छ, जोइजु इन्टरटेनमेन्टमा मैले राख्नेछु। अब कतिको अब त्यसमा सब्सक्राइबहरू पनि कमै छ, धेरै धेरै त छैन। अब कसरी अगाडि बढाउने, त्यसलाई बुस्ट गरेर अगाडि बढाउने कि पहिला बुस्टै गर्नु पऱ्यो भ्युवर्स बढाउनलाई होइन, अब त्यो सोचाइमा छ।
दाइ यसको केही हामीले टुक्रा आज सुन्न सक्छौँ दाइ?
प्लिज। मनको ढोका खोलिदेऊ न, एक दुई वचन मिठो बोलिदेऊ न, मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा, हो मरिजाने यो जिन्दगीमा, मरिजाने यो जिन्दगीमा।
निकै नै गहिरो अर्थ बोकेको छ जस्तो छ होइन दाइ यो?
एकदमै गहिरो अर्थ बोकेको छ। अब यसमा सरगमहरू पनि छ, आलापहरू पनि छ, सङ्गीत पनि बोकेको छ, भाव पनि बोकेको छ होइन, सबै मिक्स भएको कम्प्लिट प्याकेज होइन।
सबै मिक्स भएको एउटा कम्प्लिट प्याकेज भनौँ नि त होइन?
अनि यो गीत जहाँसम्म लाग्छ अब हामी सङ्गीतमा लागेको पनि धेरै भयो नि त होइन। अब सङ्गीत भाव बोकेको सङ्गीत हामीले गीत ल्याएन भने फेरि अलिक हल्का ल्याएर पनि भएन, अलिकति गह्रौँै ल्याउनु पर्ने हुन्छ। तर पनि अहिले हल्कै बढी चल्छ गह्रौँ भन्दा, किन उचाल्नै सक्दैन मान्छेले, किनभने ज्ञानै छैन नि त होइन।
हजुर।
हल्का बल हुन्छ नि, जसले पनि हिर्काउँछ नि बललाई, त्यसमा हावा भरे हुन्छ कि त्यो ढुङ्गा जस्तो कसले हिर्काउँछ?
हावा हुन्छ।
ढुङ्गा हिर्काउँछ कसैले?
हिर्काउँदैन।
गह्रौँले हिर्काउँदैन नि, त्यो हल्का जसले नै हिर्काउँछ, जहाँ पनि पुगिरहेको हुन्छ नि त हावा भरेको।
हजुर।
तर गीत भनेको गहन हुनुपर्छ, त्यो भविष्यसम्म त्यो दिगो रहिरहन, आज आउने भोलि हराउने होइन कि, त्यो सधैँ दिगो रहोस्, अजम्बरी रहोस्। त्यस्तो गीत सङ्गीत सिर्जनाले पछिसम्म आफूलाई चिनाओस्, सम्झिरहन्, त्यही नै हाम्रो मुख्य भावना नै।
चिनाओस्, सम्झियोस्। दाइले अब हालसालै म्युजिक भिडियोमा चाहिँ चर्चित नायिका वर्षा राउतसँग खेल्नु भएको छ होइन, सपोर्टिङ एक्टरको रूपमा खेल्नुभयो।
मेन एक्टरै भनौँ न होइन दाइ, हजुर मेल मोडल, उहाँ फिमेल मोडल, कस्तो फिल गर्नुभयो, कतिको सजिलो गाह्रो?
होइन, वास्तवमा त सहज हुनको लागि आफ्नो पार्टनर पनि एकदम सहज हुनुपर्छ कि। उहाँले सिकाउनु भयो, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर। त्यो सिकाएपछि मलाई एउटा भनौँ न काम गर्न सजिलो भयो। किनभने कोही त घमण्डी भएर बसिरहेको हुन्छ नि, सिकाउँदैन नि त, डाइरेक्टरले सिकाउने भन्छ नि त। तर होइन, उहाँमा अलिकति खुल्लापन, उहाँले सिकाउने एउटा चाहिने भनौँ न फ्यामिलीहरू हुनुहुँदो रहेछ। पहिलोचोटिको क्रममा जस उहाँले पनि हाम्रो धेरै टेक लिनु परेन होइन, किनभने हामी गीत गाइराख्नेहरूले त अब क्यामेरा फेस त गरिराखेकै हुन्छ नि त।
गरिरहेको हुन्छ।
किनभने क्यामेरा फेस नगर्नेलाई मात्रै गाह्रो हो कि, क्यामेरा फेस गर्नेहरूले त हात हलाएर गाइरहेको हुन्छ, तर त्यहाँ धेरै हात हलाउनु भएन, त्यति मात्र फरक हो। मुखको एक्सप्रेसन त्यही नै हो। मलाई चाहिँ त्यति धेरै टेक लिनु परेन। मलाई जहाँसम्म लाग्छ अब भिडियोमा हेर्दा कस्तो देखिन्छ मलाई थाहा छैन, आज हेर्दै थाहा लाग्छ।
आशावादी नै हुनुहुन्छ?
आशावादी नै छु। हामीले तुरुन्तै जे पनि काम गर्दाखेरि जिरोबाट गर्ने हो नि त। यो मैले जिरोबाट भयो नि त, सुधार गर्दै जाने भनेको त थुप्रै चिज हुन्छ नि, गर्दै सिक्दै जाने त हो नि।
हजुर पक्कै
को पर्फेक्ट भएर आएको छ र, सबै सिक्दै आउने होइन र।
छैन
जति पनि चर्चित नायकहरू हुनुहुन्छ उहाँहरू सिक्दै आएर त पर्फेक्ट भएको त हो नि। सङ्गीत पनि त्यस्तै हो। हामी सुरुमा सिक्ने क्रममा कस्तो कस्तो गीतहरू रेकर्ड गरेर हुन्छ पहिला, त्यो रेकर्ड गर्दाखेरि हामीलाई त्यो बेलामा ठिक्क लाग्छ, तर जब पछि पछि सुन्दै गयो नि त्यहाँ डिफेक्टहरू धेरै देखिन्छ, जस्तै स्वरमा कमजोरी, बेसुराहरू, त्यसमा एरेन्जको कमजोरी, बाजाको कमजोरी, त्यस्तै हो। अब मैले गरेँ भिजुअल भनौँ न, आफै मोडल भएर खेलेँ, अब पछि मैले गर्दै गएँ भने मेरो कमजोरी धेरै देखिन्छ कि,
इम्प्रोभाइजिङ गर्दै जानु पर्यो होइन त?
इम्प्रोभाइजिङ गर्न जानु पऱ्यो होइन।
हजुर।
त्यो नै हो वास्तवमा, सिक्दै जाने त हो नि।
दाइले विगत धेरै समय, धेरै दशकै भइसक्यो होइन दाइ यो क्षेत्रमा लाग्नु भयो, 3 दशकभन्दा पनि बढी हुन लाग्यो।
3 दशक 3 दशक
के सोच्नुहुन्छ त्यो टाइमदेखि अहिलेसम्मको टाइमलाई कसरी आज सम्झिन चाहनुहुन्छ?
अब यो कला सङ्गीत भनेको जसले नियमित रूपमा स्थिर रूपमा प्र्याक्टिस गरिराख्यो, जसले अनवरत रूपमा काम गरिराख्यो, अनुभव लिइराख्यो, त्यो मान्छे नै पक्का हुन्छ। जस्तै अब तपाईँको गर्यो अनि छोड्यो होइन, त्यस्तो त्यो चाहिँ नि स्थिरता भएन, त्यो चाहिँ कन्टिन्युस भएन, उसमा त्यो जुन चाहिँ नि जहाँ पुग्न पर्ने पुग्न सक्दैन। जो मान्छेले अब त्यो ठाउँमा पुग्नलाई कन्टिन्यू जसले गर्छ र त्यो नै सफल व्यक्ति बन्छ जस्तो लाग्छ होइन। अब यो चिज पाउनलाई हामीले धेरै कुरा गुमाइरहेका पनि हुन्छौँ। यो चाहिँ कुनै चिज पाउनलाई कुनै चिज गुमाइरहेका हुन्छौँ। अब त्यो गुमाउनुमा अब त मैले के के गुमाएँ होला त्यो होइन, त्यो आफ्नो ठाउँमा छँदैछ, तर मैले श्रोता र दर्शकको माया चाहिँ पाइरहेको छु। मलाई चिन्नुहुन्छ, यहाँले राम्रो गीत गाउनुहुन्छ भनेर प्रशंसा गर्नुहुन्छ, त्यही नै हामीलाई सन्तुष्टि हो। अरू त के नै पाउनु छ र संसारमा, मरिलाने के छ र आखिर होइन, मरिजाने जिन्दगीमा।
छैन।
त्यही भएर गीत पनि त्यस्तै आउँदैछ, यहाँले सुनिदिनु होला।
दाइले यो क्षेत्रमा लागेर विगत धेरै समयदेखि लाग्नुभयो होइन, यो क्षेत्रमा लागेर तपाईँले जुन टाइममा यो क्षेत्रमा लाग्नुभयो त्यो टाइममा यो क्षेत्रमा लागेर अगाडि बढ्न सक्ने ऊ पनि थिएन, अवस्था पनि थिएन।
स्थिति थिएन,
कतिको स्ट्रगल त हरेक सिङ्गरले गर्नुभयो होइन, तर हजुरको पनि छ होला त्यस्तै।
धेरै धेरै गरेँ अवश्य।
केही सम्झिन चाहनुहुन्छ दर्शकहरूलाई, केही भन्न चाहनुहुन्छ?
अब पहिला पहिला के हुन्थ्यो भने तपाईँको म पोखरा बस्ने, अब रेकर्डिङ गर्नु पऱ्यो भने हजुरको चाहिँ नि अब पोखरामा त अब राम्रो स्टुडियो पनि थिएन, राम्रो बाजा बजाउने पनि छैन, आधुनिकलाई राम्रो एरेन्जर पनि अभाव। हामी 51 सालबाट काठमाडौँ वरादौर गर्नु पर्थ्यो। 51 सालबाट भनेको तपाईँले कति भइसक्यो आउने जाने गर्दाखेरि 51 सालमा म रेडियोमा पहिलोचोटि भाग लिएको खास 51 सालमा हो। अनि त्यहाँबाट आउने जाने हामी जस्तै अब सपना बोकेर आइन्छ नि काठमाडौँ आएपछि यस्तो गर्छु उस्तो गर्छु भनेर होइन। अब त्यो गर्दै अब भयभरको पैसा कमायो होइन उताबाट, अनि यता सबै फाल्ने। कसरी फाल्ने भने होटेलमा बस्ने पैसा खर्च हुनुभयो, आफ्नै दाजुमा बस्यो भने खर्च त हुने भयो, रेकर्डिङमा खर्च हुने नै भयो होइन। अब घरबाट बाहिर निस्किने त खर्च हुने भयो। 51 सालबाट अहिलेसम्म कति खर्च गऱ्यो होला त्यो मैले लेखाजोखा राखेको छैन। अब यति खर्च भएछ भन्ने कुरो मैले लेखाजोखा राख्ने एउटा घरै बन्थ्यो, एउटा मकानै बन्थ्यो, गाडी बन्थ्यो, तर हामीले त्यो चाहिँ सोच राखेनौँ। कुनै व्यक्तिले कुनै छोरा जन्माउँछ, उसको सुरुबाट जन्मेदेखिको अन्तिमसम्म उसले बिहा नगरेसम्म, उसले इन्कम नगरेसम्म बाबाआमाले रेकर्ड राखिरहेको हुन्छ कति खर्च भयो। सबैले त्यस्तो होइन, कोही कोही त्यस्तो हुन्छ कि कति खर्च गरेर मैले छोराको लागि, अब मैले भोलि हिसाब देखाउनुपर्छ नि त छोरालाई, मैले तेरो लागि यति खर्च गरेँ, तैँले मलाई कमाएर देखाएँ। तर हामीले त्यो रेकर्ड राखेको छैनौँ। हामीले यति रेकर्ड गरेँ, यति खर्च गऱ्यौँ, अब यसबाट रिटर्न यति होला, हामीले चाहिँ नि त्यसबाट अब हामीलाई सपोर्ट होला भन्ने हामीले सोचेको छैन कि। हामी निस्वार्थ रूपमा हामी कर्म गरिरहेका छौँ सङ्गीतमा। त्यो निस्वार्थ रूपमा जसले सङ्गीतमा कर्म गर्छ त्यो फल पनि अब अटोमेटिकली आउँछ। जस्तै पुरस्कारहरू प्राप्त गर्छौँ, त्यो पनि एउटा फलै हो, कर्म गरे फल हो नि त।
हजुर।
अब अस्ति भर्खर इतिजीले पाउनुभयो प्रधानमन्त्रीबाट पुरस्कार, मैले त्योभन्दा पहिला क्षेत्रीय प्रतिभा पुरस्कार पाएँ, अहिले प्रदेश नम्बरलाई दिएको छ, नारायणगोपाल पुरस्कार पाएँ। हाम्रो लागि त पुरस्कार नै ठुलो एउटा चाहिँ नि सन्तुष्टि लिने भन्ने माध्यम भनौँ न, त्यो नै बनेको छ। श्रोता र दर्शकको माया त छँदैछ र उहाँहरूले माया गर्नुहुन्छ। अब म यहाँ बस्छु, आफ्नो फ्यानहरूकोमा बस्छु, फ्यानहरूले माया गर्नुहुन्छ, मलाई पैसा दिनै पर्दैन।
हजुर।
त्यो हो नि त सपोर्ट भनेको, होइन र? अब यस्तो चिजहरू अब भनौँ न हामीलाई थाहा हुँदैन त्यस्तो कुराहरू। कति ठाउँमा हामीलाई मन परेको मान्छे कस्तो होला यो मान्छे गीत गाउने मान्छे, यसलाई एकपल्ट भेट्न पाएँ भन्थ्यो भने अहिले जति पनि मैले भेट्छु नि अब स्कुलहरूमा, उहाँले त्यो भन्नुहुन्थ्यो कि अब अडियोको जमानाबाट आएको नि त हामी त, अडियो क्यासेट अहिले खोज्यो भने पाउँदैन, बजाउने भाँडै पाउँदैन, अहिले त्यहाँसम्म कि सिडी बजाउने भाँडै पनि पाउँदैन।
हजुर। पाउँदैन।
हाम्रो जमानामा अडियोको जमानाबाट आएको, अहिले तपाईँको युट्युबको जमाना आयो।
हजुर।
अब हरको हात हातमा मोबाइलमा गीत हेर्न पाउँछ। हामी काठमाडौँ बस्नुपर्छ भन्ने पनि छैन, अब नेपालको कुनै पनि कुनामा बसेर हामी प्रगति गर्न सक्छौँ।
छैन।
म त यो काठमाडौँमा आउने बेलामा तपाईँको पेजरको जमाना आएको। पेजरमा के हुन्थ्यो भने म्यासेज आउँथ्यो।
हजुर।
म फुलबारी रिसोर्टमा गीत गाउँदाखेरि हामीले यहाँ अडिसन दिएर गएको थियौँ अन्नपूर्णमा, काठमाडौँको डेल अन्नपूर्णमा। पानी झमझम परिरहेको थियो, म्यासेज आयो, तपाईँलाई अडिसन दिएपछि यहाँ अब अर्कोले छोड्दैछ, तपाईँ तुरन्तै आउनु पऱ्यो भने म्यासेज आयो।
हजुर। ए।
अब मैले रिटर्न ब्याक गर्नु पऱ्यो, कसरी फोन गर्ने, पानी परिरहेछ बाहिर गएर मैले त्यो कल गरेँ, फोन गरेँ। त्यसकै भोलिपल्ट म आएँ, त्यो बसको लास्ट सिटमा बसेर कामको लागि, किनभने काठमाडौँ स्ट्रगल गर्नु त काम चाहियो, काम नभयो भने त कसले खान दिन्छ र कसले बस्न दिन्छ, कसले के गर्न सक्छ र, त्यसको लागि हामी त्यसरी स्ट्रगल गरेको है।
चाहियो।
अनि आएर तपाईँको काठमाडौँमा बस्नको लागि त कोठा थिएन, हामीलाई चाहिँ खोज दिनुभयो एकजना हाम्रो शान्ति दिदी हुनुहुन्छ, माधव घिमिरेको, राष्ट्रकवि माधव घिमिरेको छोरी शान्ति दिदीले उहाँले खोज दिनुभयो। घरबेटी पनि त्यस्तै, मलाई हामीलाई यहाँ कार्यक्रम गरेर गएपछि पानी राखिदिने, यता त्यो भोलिपल्ट खाना खुवाइदिने, त्यस्तो पनि अब कुनै कुनै संजोग हो त्यो चाहिँ भनेको। अब कसले गर्छ त त्यस्तो, काठमाडौँ ठाउँमा गर्छ र गर्दैन, गाह्रो हुन्छ नि।
हजुर।
अब यसो सपोर्ट भनेको पाइरहेको छु, यसरी नै अब धेरैको सपोर्टहरू आफ्नो आफ्नो तरिकाले पाइरहेको छु होइन, र यहाँसम्म आइरहेको छु। अब योभन्दा अगाडि गर्न थुप्रै छ हामीले गर्नुपर्ने कुराहरू, गर्नुपर्ने कामहरू, अब पुरानो गल्तीहरूलाई सुधार्दै अगाडि बढ्ने हो। जिन्दगी भनेको नि गल्तीलाई सुधार्दै अगाडि बढ्ने हो।
पक्कै पनि दाइ।
किन भन्दाखेरि गल्ती गरेपछि हामीले त्यसको रिजल्ट पाउँछौँ नि, त्यो रिजल्ट पाएपछि ए हामीले यसो गरेर चाहिँ नि यो रिजल्ट भएको, यो भएको हुनाले हामी त्यसलाई हटाउँदै जाने। मैले धेरै खसीको मासु खाएँ,
हजुर।
राति गीत गाएँ, दिनभरि गीत उठाउने, एक्सर्साइज छैन, के भयो, कोलेस्ट्रोल आयो भयो।
हजुर।
अब खानु भने के रहेछ त, रेड मिट खानु भएन। त्यो उमेरको हदबन्दी पनि हुन्छ कि हामी जति उमेरमा हामी यङ स्टेजमा हामी जति जे गर्दा पनि हुन्छ, तर जब उमेर ढल्दै जान्छ नि त्यो शरीरले थाम्न सक्दैन। त्यही भएर हरेक कुराहरू बार्नुपर्छ। शरीर छ त सबै छ, शरीर छैन त केही पनि छैन होइन।
शरीर छैन। हजुर।
त्यही भएर शरीरलाई हामीले ध्यान दिनुपर्छ।
दाइ र भाउजूको जोडी होइन, यो नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तरै छ। यो जोडी चाहिँ कसरी जुड्यो दाइ?
अब भगवान्ले जुराएको पहिलो चाहिँ सङ्गीतले जुरायो।
हजुर।
अब कुनै ठाउँमा मलाई रेकर्डिङ गर्नुपर्ने थियो एउटा फिल्मको गीत, त्यसमा चाहिँ कसको स्वर राम्रो छ भनेर मैले त्यहाँ सोधपुछ गरेँ। सोधपुछ गर्दाखेरि हाम्रो बार स्टुडियोमा हो, बार स्टुडियोमा तपाईँको बुद्ध बज्राचार्य हुनुहुन्छ पोखराको, उहाँले चाहिँ फल्ना चाहिँ हुनुहुन्छ, इतु पालो हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्ने भन्नु भने उहाँको नम्बर खोजेर गीत गाउन हामीले भनौँ न बोलाइयो र उहाँले गाउनुभयो। पहिलो भेट चाहिँ त्यसरी भयो। र गुरु चाहिँ सँगै एउटै गुरु भोला प्रसाद राई, उहाँको गुरु पनि उहीँ हुनुहुन्थ्यो र मेरो गुरु पनि पोखरामा उहीँ हुनुहुन्थ्यो। अनि अर्को भनेको फुलबारी रिसोर्टमा गाउने पहिला लेडिज चाहिँ नि कोरिया जानु पऱ्यो। अब मैले गाउने लेडिजको अभाव भइरहेको थियो, अनि मैले उहाँलाई प्रस्ताव गरेँ गीत गाउनको लागि। अब राति गाउन त अब उहाँको बुवा त डक्टर पिके पाल, डक्टरले त अब राति गाउन भने चाहिँ कुनै अनुमति दिन्थेन, किनभने विवाह नभएको छोरीलाई राति राति गएर के हुने कसो हुने हो त्यो हुन्छ नि, मान्छे आमा बाउको एउटा पीडा हुन्थ्यो नि, त्यो हिसाबले उहाँले जान्दैन भयो। एक वर्षसम्म हेर्नुभयो भन्नाले त्यो होटेल हेर्नुभयो क्या फुलबारी रिसोर्टमा गाउनलाई, बाटोदेखि लिएर हरेक कुरा हेरेर।
अनि उहाँ गाउनुभयो, ओके भएपछि अब मैले जिम्मा लिएँ, त्यस्तो केही नराम्रो केही हुँदैन भनेर होइन। अब 5 स्टार होटलमा त त्यस्तो अब तपाईँको स्ट्यान्डर्ड व्यक्तिहरू नै आउँछ, विदेशीहरू आउने होइन, स्ट्यान्डर्डै हुन्छ नि त 5 स्टार होटलमा त। अनि उहाँले ओके भनेपछि हामी 3 वर्ष कन्टिन्युस कहाँ पोखरा एफएममा हामी कार्यक्रम गर्थ्यौँ दुवैजनाले, बर पिपल कार्यक्रम चलाउँथ्यौँ। त्यस्तै बसी बिहालो, तपाईँको रोजाइ हाम्रो आवाज, 5वटा कार्यक्रम गर्थ्यौँ सँगै हामी। अनि त्यसपछि बिहानदेखि बेलुकासम्म हामी सँगै हुन्थ्यौँ होइन।
हजुर।
बिहानदेखि बेलुकासम्म सँगै भइसकेपछि के भयो भन्दाखेरि तपाईँको मायाप्रीति बसेको होइन, होइन भनिरहेको चाहिँ मैले हो भने होइन। अब मेरो बिहा गर्ने बेला आयो, विवाह गर्ने बेला आएपछि म नारायणघाटतिर केटी हेर्न गएँ।
हजुर।
यदि म त्यो त्यहाँ लभ भयो त मैले लभ छ भन्थेँ नि त, लभ होइन है फेरि।
हजुर।
अनि नारायणघाटबाट अब बिहा गर्ने भनेपछि नारायणघाट हेर्न गयो, कता कता हेर्न गयो, मलाई चाहिँ कोही पनि चित्त बुझेन। चित्त किन बुझेन भने अब त्यस्तै त हो नि, कलाकारको मन, मान्छे कस्तो हुन्छ भन्दाखेरि कलाप्रेमी भइसकेपछि कलाकारै खोज्दो रहेछ होइन। अब मसँग भइरहेको नै अब उसको आनी बानीदेखि लिएर गायनदेखि लिएर हरेक कुरा राम्रो थियो, मैले उसलाई छोडेर किन अरूलाई गर्नु पऱ्यो भनेर प्रस्ताव राख्ने कुरा आयो क्या बल्ल होइन।
हजुर।
प्रस्ताव कसरी राख्ने समस्या त्यहाँ छ नि।
हजुरले राख्नुभयो?
होइन, अब म तिमीलाई बिहा गर्छु कसरी भन्ने त नि।
हजुर।
अब मैले बिहा गर्छु भने ल्याएको होइन नि त होटेलमा गीत गाउनलाई त, जिम्मा लिएर ल्याएको हो नि त।
होइन।
भरे उसैले जिम्मा लिनु, उसैले फेरि बिहा गर्छु भन्दा त गाह्रो भयो। त्यो एकदम टेन्सनको विषय भयो कि। मैले के बटुलेँ भने आँट चाहिँ मैले गीत मैले चाहिँ नि भन्छु, माने पनि ठिक छ नमाने पनि ठिक छ, म अर्कै बिहा गर्नलाई के फरक परेर भने त्यो हिसाबले मैले चाहिँ उसमा प्रस्ताव राखेँ कि। हामी होटलमा जाँदै थियौँ, बसमा मैले प्रस्ताव राखेँ।
हजुर।
अनि अब त्यस्तो अचानक भन्दाखेरि त कस्तो भयो होला होइन। म त्यति राम्रो मान्छे पनि थिएन कि फेरि।
हजुर।
अब ऊ त अलिकति स्ट्यान्डर्ड थियो नि त, तपाईँलाई थाहा छ होला नि होइन।
हजुर। एकदम दाइ ढुकढुक भएरै भन्नुभयो।
होइन, मलाई ढुकढुक भन्ने कुरो मलाई त्यो गल्ती काम होइन कि फेरि, गल्ती काम गरेर ढुकढुक हुन्छ, त्यो बिहा गर्ने गल्ती होइन नि त।
हजुर।
मान्छेको समयसित बिहा गर्छ नि। मैले कसरी भन्ने व्यक्त गर्ने भन्ने मैले त्यो आँट बटुलेर भनेँ क्या मैले। अब तपाईँलाई थाहा छ रहेछ प्रस्ताव राखेर के भनिन्छ भन्ने कुरो, त्यो सबैलाई थाहा, त्यो भन्नु पनि पर्दैन।
हजुर, पक्कै पनि दाइ।
अनि त्यो भइसकेपछि जसलाई बाबाआमाले दिन्छ, जसले बाबाआमाले अब जहाँ दिन्छ वहीँ गर्छु भन्ने कुरा आएपछि ए त्यसो हो अब भनेपछि म त्यहाँबाटै फेरि बाउसँग माग्न गएँ। उसँग मागेर त भएन होइन, भयो त नि भएन, समाधान भएन।
हजुर।
पोखरा एफएमबाट हामी कार्यक्रम सकेर डाइरेक्ट उहाँ घरमा गएर अनि क्लिनिक थियो, अनि त्यहाँ गएर मैले उहाँ मागेँ। कसरी भन्ने त्यो पनि अब आफ्नो त्यो एकदम ठुलो झन् समस्या ठुलो, कसरी कुरा मिलाउने।
त्यो त गाह्रो पऱ्यो दाइ।
त्यहाँ सँगै भाइ पनि थियो, भाइलाई बाहिर निकालेँ, तपाईँ एकछिन बाहिर जान भनेर। अनि त्यो आँट बटुल्न गाह्रो भयो। मलाई कसैले भन्थ्यो अब मागिदिनु पऱ्यो भने त्यो हुन्छ नि, के भन्छ बिहाको लागि लमी भन्छ नि, लमी पनि बनिदिन्छु भन्थ्यो कि, तर पर्दैन, लमीसँग बन्नु पर्दैन, म आफै भन्छु, मलाई आफैलाई चाहिएको म आफै भन्छु भनेर मैले भनेँ। के गरेर भनेँ भने पोखरा बसेर मात्र भएन,
हजुर।
तपाईँ बाहिर बस्नुलाई त बिहा गरेरै जानु पऱ्यो, उसको नि प्रगति गर्नु पऱ्यो।
पऱ्यो।
मेरो आफ्नो प्रगतिको लागि त मैले बिहा नगरिकन ल भन्दा कसैले स्वीकार गर्दैन। दुवैजनाको प्रगतिको लागि हामी विवाह गरेर काठमाडौँ स्ट्रगल गर्न जाने भन्ने हिसाबले मैले कुरा गरेको। त्यसरी पोजिटिभतिर जानु पऱ्यो नि पहिला त, म एकचोटि बिहा गर्छु भन्ने कुरो भएन नि त।
घुमाउरो पारामा भन्नुभयो।
घुमाउरो पाराले कसरी उसलाई नि फाइदा, दुईजनालाई फाइदा हुने हिसाबले भन्नु पऱ्यो कि पहिला, भूमिका बाँध्नु पऱ्यो नि पहिला।
हजुर।
म तपाईँको छोरीलाई बिहा गर्छु भनेर भयो त नि, फेरि सरकारी जागिर भने जस्तै हुन्छ।
हजुर।
अब त्यो कस्तो भने अब त्यो मान्छेलाई लेखेपछि त्यो आफै आँट आउँदो रहेछ क्या, त्यो लेखेको चिजहरूलाई अनि आँट आउँदो रहेछ नि। मैले त्यो भनेपछि उहाँले मलाई एक वर्षसम्म हेर्नुभयो क्या, यो मान्छे कस्तो खालको मान्छे हो, रहनसहन कस्तो छ होइन, आनी बानी कस्तो छ, अनि उसले कमाएर खुवाउन सक्छ कि सक्दैन होइन। हरेक कुरालाई अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि बिहा गरेर आफ्नो छोरी दिइसकेपछि धेरैको मान्छेको डिभोर्सहरू भइरहेका हुन्छन्, कारण थुप्रै छन्। कोही धेरै रक्सी खाएर डिभोर्स भइरहेका हुन्छन्, कोही चाहिँ बेरोजगारीमा भइरहेका हुन्छन्, कसैको चाहिँ आचरण खराब भएर डिभोर्स भइरहेका हुन्छन्, अब थुप्रै चिजहरू हुन्छन्, कतिको अमल गर्ने बानी हुन्छ। उहाँले सम्पूर्ण मेरो चेकअप गर्नुभयो। उहाँ डक्टर मान्छे, शरीरको चेक गर्नु त एकातिर छँदैछ, तर मेरो व्यवहार पनि चेक गरेर उहाँले एक वर्षपछि बल्ल स्वीकृति दिनुभएको। त्यसपछि हाम्रो मन्दिरमा गएर माघी विवाह भएको। यो लभ म्यारेज होइन, फेरि धेरै लभ म्यारेज भन्छ, हाम्रो चाहिँ मैले मागे हो नि त, हामी भागे होइन नि त, मागेको हो क्या।
हजुर, होइन,
त्यही भएर माघी बिहा भन्छ यसलाई, भागेकोलाई भाग्या विवाह भन्छ।
भागी विवाह।
हाम्रो माघी विवाह मैले मागेको हो नि त, त्यही भएर मैले मागेकोलाई मैले सत्य, मैले त्यसमा जति निभाउन सकेको छु, मैले अहिलेसम्म राम्रै गरेँ जस्तो लाग्छ।
हजुर। विवाह भएको कति वर्ष हो दाइ हजुरहरू?
मेरो विवाह भएको हाम्रो 60 सालमा हो, 59 सालमा, 15-16 त्यस्तै भयो होला होइन, र अहिलेसम्म चलिरहेकै छ जिन्दगी।
हजुर। जस दुवैजना यो क्षेत्रमा लाग्नु भएको छ, एकजनालाई अर्कोको सपोर्ट पाउनु भएको छ होइन, भाग्यमानी नै सोच्नुहुन्छ होला नि त यसमा त।
एकदम एकदम। तपाईँको
नत्र भने प्रायः जसो यो क्षेत्रमा लागेका व्यक्तिहरूको जोडीहरू टुट्ने कारण चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, यही क्षेत्रमा लागेका पनि त्यसरी टुटेका पनि छन्। हजुरहरूको जे होस् यो देखिरहेछौँ हामीले सबै सधैँ राम्रो, यसमा चाहिँ के कारणले होला दाइ? हजुरहरूको माया बढी भएर हो कि दाइ?
होइन, माया बढी भएर भन्दा नि विश्वास हो।
विश्वास
कहिलेकाहीँ म गल्ती काममा गइरहेको छु, म नराम्रो काममा गइरहेको छु नि, उसले मलाई घचघचाउनुपर्छ, तिमी यो काममा नराम्रोमा गइरहेछौ, यसलाई सुधार गर्नुपर्छ। त्यो सपोर्ट, त्यो चाहिने त्यसमा सपोर्ट होइन, त्यसमा चाहिँ हामीले यो बाटोमा नजानु है भनेर घचघचाउनुपर्छ कि कहिलेकाहीँ रिसाउनु पनि पर्छ, कहिलेकाहीँ गाली गर्नु पनि पर्छ, र ऊ पनि गल्ती काममा गर्छ भने मैले कराउनु पर्ने हुन्छ। र एकअर्कामा अन्डरस्ट्यान्डिङ भनेको कस्तो भने दुवैजना एकअर्कामा अगाडि बढ्नु भनेको हामी खुसी हुनुपर्छ। कोही अगाडि बढ्यो भने ए यो मात्र अगाडि बढ्यो डाहा हुने होइन कि। तपाईँको एउटा फिल्म छ नि, अमिताभ बच्चन र कसको एउटा छ नि, त्यस्तै एउटा तपाईँको केमा छ भन्दाखेरि त्यस्तै फिल्म छ कि हिरोले मात्र चान्स पाउँछ अनि हिरोले चान्स पाउँदैन, ऊ डाहा रिस हुन्छ, उसलाई मात्र बोलाउँछ होइन, अनि त्यही विषयलाई लिएर झगडा हुन्छ, झगडा भइसकेपछि डिभोर्स हुन्छ नि। अब यो कतिपय कलाकारको कहानीमा जीवनमा परेको पनि छ, मेल खान्छ होइन।
मेल खान्छ दाइ। हजुर।
अनि अर्को कुरो भनेको रौसी बढी खाने मान्छेमा बढी त्यो लागु पनि हुन्छ। मध्यमा भनौँ न रौसी खानेहरू त्यो अमल चिजहरू गर्नेमा त्यो मान्छेको एउटा नैतिकता भ्रष्ट हुन्छ, उसको बुद्धि विवेक हराउँछ, झगडा हुन्छ, त्यो सानो आवेगले गर्दाखेरि उनीहरू डिभोर्स हुन्छन्। त्यो विषयबाट म टाढा छु। अनि केटा मान्छे केटीप्रति अरू केटीप्रति आकर्षित हुने र अरू केटीहरूलाई एउटा भनौँ न त्यस्तै व्यवहार गर्ने, अनि त्यसले गर्दा पनि श्रीमान श्रीमतीमा मनमुटाव हुन्छ होइन। म तपाईँको मोबाइलको फोन कुरा गरौँ न, तपाईँको मेरो मोबाइल मैले बुढीलाई हेर्न दिएन भने उसले शङ्का गर्छ, खुलस्त हुनु पऱ्यो कि उसको मोबाइल मैले खुलस्त रूपमा हेर्नु पाउनु पऱ्यो कि क्लियर भिजन हुनु पऱ्यो।
हजुर। हजुर। क्लियर भिजन हुनु पऱ्यो नि।
यहाँ के छ भन्दाखेरि तपाईँको केटाको मोबाइल चाहिँ भनौँ न श्रीमतीले हेऱ्यो भने उसले दिँदैन नि, किनभने त्यहाँ केटीको फोन आइरहेको हुन्छ क्या, शङ्काको विषय त्यहाँ पनि भयो नि, खुल्लम खुल्ला हुनु पऱ्यो कि तपाईँको। त्यो कारणले पनि एकअर्कामा मैले गल्ती गर्नु हुँदैन, त्यसको मतलब मैले गल्ती नै गर्नुहुन्न कि, गल्ती गरिहालेछ भने सुधार्नुपर्छ, त्यसरी नै जिन्दगीलाई अगाडि बढाउन सकिन्छ।
दाइ आज भाउजूलाई डेडिकेट गरेर हजुरको आवाजमा एउटा कुनै गीत।
अब भाउजूलाई डेडिकेट गरेर त अब कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु तर धरती किन बेग्ला बेग्लै, ऊ पोखरा आउँछ मैले काठमाडौँ छु है, यो मेल खान्छ।
हजुर पक्कै पनि। हुन्छ दाइ।
हामीले अन्तिम भन्नाले हाम्रो अन्तिम भन्नाले पनि युगल गीतमा हामीले चहक एल्बममा राखेको छ गीतलाई, प्रकाश साइमी दाजुको शब्द र न्यु बज्राचार्य दाजुको सङ्गीतमा कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै।
हुन्छ। हजुर। वाउ दाइ।
यो गीत हामीले चहक एल्बम अन्तिम राख्यौँ, अहिले त्यस्तै त्यस्तै भइरहेछ क्या, जस्तो गीत गा त्यस्तै हुन्छ कि जस्तो लाग्छ घरिघरि त।
हजुर। दाइको गीतहरू प्रायः जसो शब्दहरू अलिक त्यस्तै मार्मिक, अलिकति रमाइलो, अलिकति लभ बोकेको हुन्छ नि, अलिक गहिराई भएको।
कोही कोही त्यस्तो गीतहरूको पनि फ्यान हुँदो रहेछ कि, छुट्टै फ्यान हुन्छ, फेरि छुट्टै फ्यान हुन्छ। त्यो चाहिँ जोसुकैले त्यो ग्रहण गर्न सक्दैन, त्यो क्षमतै हुन्न। त्यो ग्रहण गर्ने क्षमता भएकोले मात्रै ग्रहण गर्ने हो भनेर फेरि म आफू उत्कृष्ट बन्न खोजेको होइन। मैले हल्का गीतहरू पनि गाएको छु, नगाएको होइन, तर हरेक प्रकारको गीत चाहिँ गाउनुपर्छ मेरो मान्यता रहेको छ। र हरेक प्रकारको गीतमा म फर्स्ट पनि भएको छु। पप गीतमा पनि फर्स्ट भएको छु, लोकगीतमा पनि फर्स्ट भएको छु, भजनमा पनि फर्स्ट भएको छु, राष्ट्रिय गीतमा पनि फर्स्ट भएको छु, आधुनिक गीतमा पनि फर्स्ट भएको छु। यो भन्नाले मैले हरेक गीत गाउनुहुन्न भने हरेक गीत गाउनुपर्छ, तर कुन गीतले चिनाउँछ भन्ने मात्रै हो कि चिनाउने कुरा भर्नुपर्छ। अहिले मलाई उडेर जुन छुन्छु भन्दै पनि चिन्छ कि मान्छेले, केबर मागी फर्क्यो भन भनेर चिन्छ कि, तर मैले त्यति मात्र गाएको छैन नि।
मेन अब चिनायो चाहिँ तिनीहरू गीतहरूले नै भनौँ।
अब धेरै गायकहरू यस्ता पनि छन् कि अब गायक भन्छ, गीत धेरै गाएका छन्, एउटा गीतले पनि अब उसलाई चिनाएको छैन भने कति पीडा होला कि त्यो। गायक भनेर चाहिँ चिनाउनु पऱ्यो नि, एउटा गीत हुनु पऱ्यो कि लकले फेभर पनि गर्नुपर्छ। गायक हुन धेरै सजिलो छैन, गाह्रो चिज हो।
दाइ, हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ, एकदम छोटो छ समय। अब कुरा त सकिएको थिएन त्यो, त्यही पनि अब समय सीमा छ हामीसँग होइन। सो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
मैले के भने मेरो गीतहरू म्युजिक नेपालमा छन्। म्युजिक नेपालमा भएको गीतहरूलाई, मेरो आफ्नै गीतलाई मैले आफ्नै युट्युब च्यानल राख्दाखेरि मैले उहाँलाई निवेदन दिन्थेँ, तपाईँहरूको के पनि हुँदैन भने राखेँ, राखेर मेरो मोनिटाइजर पनि भइसकेको थियो, तर उहाँहरूले त्यो चाहिँ सब त्यो कपिराइटबाट सबै हटाइदिनु भयो। म यो कारणले दुःखी छु कि कलाकार भनेको कसैको पेवा होइन। त्यहाँ उसले दुःख गरेर, मेहनत गरेर, उसले खर्च गरेर, जिन्दगी एउटा समर्पित गरेर जुन कलाकारहरूले त्यो भनौँ न सिर्जना गरेका सिर्जित चिजहरू कसैको पेवा होइन, त्यो कलाकारलाई दिनुपर्छ। जसको चिज हो नि 5 वर्षभन्दा बढी राख्न पाउँदैन। अहिले के छ भन्दाखेरि तपाईँको धेरैको गुनासो छ कलाकारहरूको, म्युजिक नेपालले कलाकारहरूलाई मार्यो भन्ने कुरा छ। रियालिटी पनि हो, हामीलाई थाहा थिएन यस्तो हुन्छ भन्ने कुरो। पहिला चाहिँ उनीहरूले लिइहाल्यो, पछि यस्तो हुन्छ भनेर हामीलाई थाहा भएन, जमाना थिएन।
पनि त्यस्तो खासै
त्यो नभएको बेला उहाँले प्री प्लानिङ पहिले त गरिदिनु भयो कि, हामीलाई थाहा थिएन। म्युजिक नेपालले हामीलाई नराम्रो पनि गरेको छैन, पहिला राम्रै गरेको पनि हो, तर बाध्यता र व्यवस्था भनेको कलाकारलाई परेको अहिले न तपाईँको क्यासेट बिक्री हुन्छ, न सिडी बिक्री हुन्छ, न तपाईँको उसले सिर्जना गरेको कुनैबाट आम्दानी स्रोत हुन्छ। आम्दानी स्रोत भनेको युट्युब च्यानल हो। अब युट्युब च्यानलमा त अब कलाकारले बाँच्नु पाउनु पऱ्यो नि। त्यो भएको हुनाले कलाकारलाई बाँच्न दिनलाई स्वतन्त्रताको लागि तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ। चाहे त्यो म्युजिक नेपाल होस्, चाहे हाइलाइट होस्, जोसुकै कम्पनीहरूले पनि कलाकारलाई चाहिँ उहाँहरूको त्यो मेहनत, त्यहाँ उहाँहरूको त्यो जुन उहाँहरूले गर्नुभएको सिर्जनाहरूलाई तपाईँले नखाइदिनुहोस्, कलाकारहरूलाई दिनुहोस्, यो भन्न चाहन्छु। र मेरो आगामी आउन लागेको गीत मरिजाने जिन्दगीमा मैले आफूले मोडल गरेको छु। यहाँले कस्तो लाग्छ, यहाँले सपोर्ट गर्नुहुनेछ र मलाई सही सुझावको लागि यहाँलाई म मेरो जिमेल एड पनि दिन चाहन्छु, rambhaktajoiju@gmail.com। र मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि 9851018035, 9851018035 यहाँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यदि यहाँहरूको अब यहाँले मलाई कलाकारको हिसाबले तपाईँले कुनै सपोर्ट गर्न चाहनुहुन्छ भने यहाँले म्यासेज पनि गर्न सक्नुहुन्छ। र आज जुन विपनजीले आज धेरै दिन उहाँले मलाई धेरै पहिला नै उहाँले मलाई फोन गर्नुभएको थियो, फेरि मैले फोन गर्दा उहाँलाई टाइमै भएन। त्यो चाहिँ नि लुकामारी हुँदाहुँदै पनि आज हामीले भेट गर्ने अवसर मिल्यो। यसको लागि ग्लोबल भ्यू टिभीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र विपनजीलाई पनि धेरै धेरै धन्यवाद। र आज मसँगै आउने हाम्रो रचनाकार उमेश सिकीजीले पनि मलाई साथ दिनुभएको छ, उमेश सिकीजीलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
दाइ, अन्त्यमा जाँदा जाँदै हजुरको आवाजमा दुई लाइन कुनै गीत सुन्दै हामी बिदा माग्दछौँ कार्यक्रमबाट।
मैले एउटा गीत भर्खरै नयाँ हो त्यो गीत पनि, यहाँलाई पुरानो गीत भन्नु हो कि नयाँ गीत भन्नु, जुन गाए पनि हुन्छ नि है। मैले पनि चिठी लेखेँ तिमीले पनि लेख्यौ, मैले पनि चिठी लेखेँ तिमीले पनि लेख्यौ, चिठीभित्र तिमीलाई भेटे, चिठीभित्र तिमीलाई भेटे, तिमीले खै के भेट्यौ, तिमीले खै के भेट्यौ, तिमीले खै के भेट्यौ। यो गीत कामदारजी को हो र यसमा सङ्गीत हाम्रो गुरुजी हुनुहुन्छ चण्डीप्रसाद काफ्लेजीको, उहाँको सङ्गीत रहेको छ र उहाँको सङ्गीत पहिलोचोटि गाएको यो गीत हो। अब भविष्यमा आउँदैछ, यहाँले सुन्नुहुनेछ। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम ग्लोबल स्टुडियोको आजको समय यति नै। रामभक्त दाईसँगको मिठा कुराकानी आशा छ हजुरहरूले मन पराउनु भयो होला। आज अर्को साता एकजना विशेष अतिथिका साथ म लगायत मेरो सम्पूर्ण इन्टायर टिम उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्लोबल भ्यू टिभी हेर्दै गर्नुहोला। नमस्कार।